नमस्कार, म श्याम थापा। श्याम थापा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज ज्येष्ठ 16 गते करिब एक हप्ता अगाडि छरिएका मकैहरू भर्खर भर्खर उम्रिएका छन्, जसको कैद भिडियो मार्फत गरिरहेको छु। आज एउटा अनौठो संयोग मान्नुपर्छ। कुहिरो लागिरहेको छ। जति पानी पर्नुपर्ने थियो त्यो पर्न सकेन र पहाडी भूभागको मुख्य बालीको रूपमा रहेको वर्षे खेती मकै छर्ने चटारो आशातीत वर्षाको कमीको कारण ढिलै भए पनि सम्पन्न भएको छ। परम्परागत गोरु हलो जुवाको सहारामा गरिने मकै खेती र आधुनिक कृषि औजारको प्रविधिको प्रयोग गरेर हाते ट्र्याक्टर अर्थात् मिनी टेलरको प्रयोग गरेर मकै छर्ने परम्परा भित्रिएसँगै केही राहत मिलेको छ। अहिले युवा जनशक्ति वैदेशिक रोजगारको क्रममा पलायन भइसकेको छ। गाउँमा भैँसी, गाई, गोरुहरू पाल्ने परम्पराको पूर्ण रूपमा पूर्ण विराम लाग्ने क्रममा छ र गाउँको बसाइ एउटा सुखद बसाइ हुँदाहुँदै पनि यतिखेर बेखबर बनेको छ। राज्यको प्राकृतिक निर्णय, अदूरदर्शी निर्णयको कारण बस्तीहरू निरन्तर खाली भइरहेका छन्। यी बस्तीहरू जहाँ आशाका किरणहरू, सम्भावनाका ढोकाहरू ओझेल परेका छन्, कैयौँ यस्ता बाली उत्पादनका क्षेत्रहरू बाँझिएका छन्। त्यसतर्फ राज्यको ध्यान जान सकेको छैन। केवल वैदेशिक रोजगारमा युवाहरूलाई पठाई रेमिटान्समा मस्ती गर्न पल्केकाहरूको कारण यो दुर्दशा सिर्जित भएको हो र क्रमशः यही अवस्थिति रहिरह्यो भने भोलि यो देशको हविगत के हुने होला? युवा जनशक्ति पलायन छ। गाउँमा वृद्ध बाबा आमाहरू मात्र छ, राज्य बेखबर छ।
साथै मौसममा आएको यो फेरबदल अर्को कारक तत्त्व बनेको छ। यहाँ समयमा पानी पर्दैन, जसको कारण उत्पादन आशातीत वृद्धि हुन सकेको छैन। तैपनि सम्भावनाका किरणहरू परम्परागत रूपमा भए पनि बचाउनु एउटा मानवीय धर्म हो भन्ने ध्येयका साथ रहेको छन्। यो मेरो आफ्नो कर्मभूमि, मेरो जन्मभूमि छत्रकोट 6 नौधारा, आफ्नै बारीमा उम्रिएका मकैहरूको विषयवस्तुलाई लिएर भिडियो बनाएको छु। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। आउँदा दिनहरूमा अनि त्यस्तै विषयवस्तुका साथ भिडियो ल्याउने बाचाका साथ उजुल पर्न चाहन्छु। धन्यवाद।